क्वेसन नम्बर 2 तिर एलसीएम को मिनिङ के थियो? लोएस्ट कमन मल्टिपल। के थियो? Lowest common multiple. यसबाट हामीहरूले यो कुरा बुझ्ने, जुन मिल्छ त्यो पनि, जुन मिल्दैन त्यो पनि। के लिने? Common and remaining, common and left. 2 को ए नम्बर फर्स्ट एक्सप्रेसन के छ रे? First expression x plus 1 into x plus 2। के छ यसमा? X plus 1 into x plus 2। यो फ्याक्टरैमा चाहिँ सजिलो भइहाल्यो। सेकेन्ड एक्सप्रेसनमा x plus 2 into x minus 2, x plus 2 into x minus, अरू त छैन। हामीसँग के चाहियो? एलसीएम। एलसीएममा के पढेको थिए? Common and left. फर्स्टमा के चाहियो? कमन। दुवैमा कमन कति छ? X plus 2। त लेखिदिने x plus 2। त्यसपछि रिमेनिङ जसलाई भन्छ लेफ्ट। त फर्स्टमा कति बाँकी रह्यो? X plus 1। सेकेन्डमा के बाँकी रह्यो? X minus 2। त दुवैबाट हामी मिलाएर x plus 1, x plus 2, x minus 2। हेर, या यतिकै तिमीहरू छोडिदिँदा पनि हुन्छ, यतिकै छोड्दा पनि हुन्छ। कतिपय सरले के गर्नुहुन्छ या पब्लिकेसनको बुकमा फर्स्टको जस्ताको त्यस्तै, यो दुवै त फर्मुलामा जान्छ, हो कि होइन? के को फर्मुलामा? A plus b into a minus b, it means a square minus b स्क्वायरमा। त x को स्क्वायर x square, 2 को स्क्वायर 4 भयो। त के यसरी लेख्न सक्छ? त्यसपछि हामीहरू क्वेसन अर्कोतिर है, यस्तै हामीलाई दिएको छ सिम्पल सिम्पल, एउटा ई नम्बर हेरिहाल्यो, एउटा जे नम्बर। तब आजको लागि यतिकै रहन्छ तिमीहरूको। ई नम्बरमा फर्स्ट एक्सप्रेसनमा 4x square minus 25, 4x square minus 25। त्यतिखेर त्यो के को कमन आउँछ यसमा? मलाई त लाग्दैन कि कमन आउँछ। त फर्मुला त पक्कै होला। हो, फर्मुला भयो। यसले के दिने? 2x को स्क्वायर माइनस 5 को स्क्वायर दिन्छ। के को फर्मुला भयो? A plus b into a minus b। के रे? A plus b into a minus b। A square minus b square को फर्मुला थियो। सेकेन्ड एक्सप्रेसनमा हामीहरू लेख्ने 2x square minus x minus 15, 2x square minus x minus 15। यसमा कमन आउँछ? आउँदैन। फर्मुला लाग्छ? लाग्दैन। त के हुनुपर्ने? फर्स्ट इन्टु लास्ट। के हुन्छ यो? First into last. त 15 2 जा 30, 15 2 जा 30, 8 सब्ट्र्याक्ट गरेर हामीलाई x हुनुपर्ने र मल्टिपल गर्दाखेरि 30 हुनुपर्ने। त यसको लागि हामीहरू 2x square minus 6x plus 5x दिन्छ। माइनसमा कति छ? 15। यसमा कमन कति आयो? 2x। यहाँ कति बन्छ? भन भन, x, okay minus 3। यसमा कति लिने? 5। त x minus 3। दुवैको कमन हामीसँग x minus 3, यहाँ 2x plus 5। त्यसपछि लेख्नु थियो एलसीएम। एलसीएम फर्स्टमा हामीहरू के सिकेको थिए? कमन, त्यसपछि लेफ्ट। त्यसमा कमनमा कति आउँछ? 2x plus 5। त लेखिहाल्ने 2x plus 5। पहिलोमा के बाँकी छ? 2x minus 5। लास्टवालामा x minus 3। यतिकै राख्दा पनि केही फरक पर्दैन, या यसलाई हामी एरेन्जिङ गरे पनि केही फरक पर्दैन। त लेखिहाल्ने x minus 3, 2x plus 5 2x minus 5। या फेरि यसको फर्मुला राख्दा पनि हुन्छ। त लेखिहाल्ने x minus 3 यो 4x square minus 25। त फेरि यो यति कुरा बुझ्ने, तिम्रो एन्सरमा या यो दिए होला, या यो दिए होला, या यो दिए होला, तिनटैबाट हामी कुनै छोड्दाखेरि गलत छ भनेर हुँदैन। तिनटै एन्सर हाम्रो सही छ। कतिपय पब्लिकेसनमा यो राखिदिन्छ, कतिपयमा यसरी एरेन्ज गरिदिन्छ, कतिपयमा फर्मुला लगाइदिन्छ। त त्यसले गर्दाखेरि केही आतिनु छैन, जुनसुकै लेख्दा केही फरक पर्दैन। त आजको लास्ट क्वेसन हामीहरूको 9 क्लासको जुन क्वेसन हामीहरू गइरहेछौँ 2 को जे नम्बरमा, यसलाई फास्ट लेख पहिला, त्यसपछि हामीहरू 2 को जेतिर जाने। फास्ट लेख, 2 मिनटको टाइम छ तिमीहरूलाई लेख्नुको लागि। कटिहाल्यो, स्टप गरेछु नि यो।